दर्शक महानुभाव, यतिखेर हामी देखिरहेका छौँ बृहत रूपमा माउन्ट एभरेस्ट ट्रेनिङ सेन्टरबाट चाहिँ एकदमै बृहत रूपमा सहभागिता भएर उहाँहरू सहभागी भएर चाहिँ यो श्रमदान स्थलमा जानको लागि आउनुभएको छ। र यसरी मेयर साहबले पनि यहाँ उहाँहरूसँग फोटो खिच्नको लागि चाहिँ यहाँ अगाडि बढिरहनु भएको छ। र उहाँहरू चाहिँ आज माथि श्रमदान भएको स्थलमा चाहिँ यो भिरपाखामा चाहिँ आफ्नो ट्रेनिङ सेन्टरबाट चाहिँ यसरी लागि परेर चाहिँ उहाँहरू जाँदै हुनुहुन्छ।
सिकारु पर्यो, गल्ती भएछ माफ पाउँ है।
गर्दैन काम, तर हामीले श्रमदानबाट गरिरहेका छौँ। यहाँहरू सबैजनालाई यो अर्थमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज मेरो अघिल्तिर धेरै युवाहरू चाहिँ नि हाम्रो एभरेस्ट होइन, एभरेस्ट ट्रेनिङ सेन्टरका चाहिँ नि हाम्रा सञ्चालकज्यूहरू, हाम्रो कुमार सर, हाम्रो विमान सर, हाम्रो विमान सरलाई त मैले नियमित देखि पनि रहन्छु, प्रत्येक शनिबारै आउनुहुन्छ जस्तो लाग्छ, सिटी बजाउनुहुन्छ, उहाँको सिटी फाल्टै छ, आफै ल्याउनुहुन्छ। उहाँ केरेलाई मैले धेरैचोटि देखेको छु र आज दुवैजना सञ्चालकज्यूहरू र अरू पनि आउनु भएको छ सञ्चालकज्यूहरू,
एकजना अर्जुन गुरुजी आएको।
अर्जुन गुरुजी, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र त्यो ट्रेनिङ सेन्टरबाट सहभागी बन्न आउनुभएका सम्पूर्ण भान्जाहरूलाई हार्दिक धन्यवाद छ, हार्दिक हार्दिक धन्यवाद। यो उमेरमा धेरै बल हुन्छ होइन, जोस धेरै हुन्छ तपाईँहरूको उमेरमा, तर त्यसलाई अलिकति चाहिँ नि हामीले है जहाँ जुन ठाउँमा हामीले के अरे काम गर्न जाँदैछौँ त्यहाँ चाहिँ एकदम संयमित भएर काम गर्नुपर्छ। काम ठुलो होइन, सेफ्टी ठुलो हो है। तपाईँ जस्तो जानुहुन्छ त्यस्तै आउनुपर्छ, तर यसो हेर्दा मात्रै हुन्छ क्या। अहिले त मिडियाको जमाना छ, फेसबुक र टिकटकको जमाना छ, एउटा टिकटकै मात्रै बनाएर आउँदा पनि भयो त होइन, तपाईँको सहभागिता भइगयो क्या हाम्रो लागि। तर अनसेफ हुँदै असुरक्षित हुँदै काम गर्नुपर्छ भन्ने छैन है। त्यसले गर्दाखेरि हामी सेफ जोनमा, म दिनेशजीलाई भन्छु, दिनेशजीको साइडमा जाने भन्ने कुरा छ, त्यहाँ भान्जाहरूलाई भिड पाखामा तपाईँले नलानु है, जहाँसम्म सेफ छ त्यहाँसम्म मात्रै काम गर्ने हो। हुन त उहाँको गुरुजीहरू आउनुभएको छ, उहाँको ट्रेनिङ दिने होइन इन्स्ट्रक्टरहरू आउनुभएको छ, सञ्चालकजीहरू आफै पनि आउनुभएको छ। म एकचोटि फेरि पनि भन्छु, सेफ्टी फर्स्ट है, सेफ्टी पहिला। ढाड सर्किन्जेल बेसरी मर्किन्जेल काम गर्नुपर्छ भन्ने छैन, इजी थिङ हो। 5 केजीको वेट उठाउँदाखेरि 10जनाले उठाउँदा त्यो 50 केजीको वेट उठ्छ, त्यसरी काम गर्छौँ हामी है। जस्ट कमिला जस्तो काम गर्छौँ, मौरी जस्तो काम गर्छौँ। कमिलाले मरिमरि काम गर्दैन, एक्लै यत्रो ठुलो तपाईँको चाहिँ चारो ल्याउँछ र ल्याउँदैन नि होइन। The same way हामी पाइप एउटा कमिला जस्तै लाग्छ क्या त्यो, यसो हेर्दाखेरि पाइप यसो तानेर चाहिँ हामी हिँडिरहेको हुन्छौँ, बोकेर कुदिरहेको हुन्छौँ। त्यस्तो किसिमले काम गर्ने हो। सेफ्टीको लागि अत्यन्तै होस पुऱ्याउनु होला। जुन ठाउँमा तपाईँ जानुहुँदैछ त्यो धरान जस्तो समतल छैन है। कोही कतै यहाँ अब तपाईँहरू पहाडी इलाकाबाट आउनुभएको होला ट्रेनिङ गर्नलाई, उहाँहरूको लागि त समस्या भएन। कोही त धरानको हुनुहुन्छ होला, जो चाहिँ धरानमै जन्मिनु भयो अनि हुर्किनु भयो होइन, तपाईँ त जानुभएको छैन त्यस्तो ठाउँमा। त्यसले गर्दाखेरि त्यस्ता मान्छेहरू हुनुहुन्छ भने क्याटेगोराइज गरेर काम गर्नुपर्ने पनि हुनसक्छ। कतिजना जानुभएको छ तपाईँहरू गनेर जानु होला, आउँदा पनि गनेर आउनु। कोही मान्छे त्यतै छोडिने अथवा कोही मान्छे चाहिँ अर्को वेबाट अर्कोतिर होइन मन लाग्यो जता हो त्यतै जाने भन्ने किसिमले पनि हामी जाँदैनौँ। यो ठुलो सङ्ख्यामा मैले एकदमै कलिला उमेरका चाहिँ नि किशोरहरूलाई देखिरहेको छु, टिनेजर्सलाई देखिरहेको छु। यहाँहरूलाई चाहिँ नि कन्ट्रोल गर्नका लागि म अगुवा साथीहरूलाई अनुरोध गर्दछु र यहाँहरूले जुन किसिमको चाहिँ नि एउटा उत्साहका साथ यो धरानको खानेपानीको लागि म केही गर्छु, श्रमदान भनेको योगदान हो है।
श्रमदान भनेकै सब थोकको अवदान भनेर बुझ्दा पनि हुन्छ। त्यसलाई यसरी चाहिँ नै हामीले पुऱ्याएका छौँ। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो काम सुरक्षित होस्, सफल होस् है, र साह्रै ढिलो पनि नहोस्, छिटो छिटै होस्, त्यो पनि भन्न चाहन्छु। र सम्पूर्ण पत्रकार साथीहरूलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। यहाँहरूले सत्य तथ्यलाई बाहिर निकाल्नु भएको छ। र अब अलिकति फेरि लास्टमा तितो बोल्यो भन्नुहोला, त्यो चाहिँ नहोस्। त फुलका आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भन्छ, तर राजनीतिमा चाहिँ त्यस्तो नहुँदो रहेछ। अब म समाजसेवाबाट आएको, अभियानबाट आएको मान्छे, तैपनि चुनाव जितिसकेपछि त्यो राजनीति नै भइरहेको छ। र हामीले गर्दै गरेको कामलाई चाहिँ नै अङ्कुश लाउनका लागि धेरै मान्छेहरू चलखेल गरिरहेका छन् है। भित्रभित्र मुद्दा लाउने, यस्तो गर्ने, उस्तो गर्ने। म उहाँहरूलाई पनि भन्न चाहन्छु, प्लिज सच्चिनुहोस्। जीवन त्यति लामो 1000 वर्ष 2000 वर्षको आयु छैन हाम्रो है। हुनुहोस्, कहिले हामी मर्नुपर्ने हो है। यति छोटो जीवनमा मनभित्र कालो पालेर होइन, धुलो मैलो भित्र दुर्गन्ध होइन बोकेर हामी बाँच्नु हुँदैन। हर्क साम्पाङ धरानलाई कसरी सफल बनाउने भनेर दिन रात सोचिरहन्छ, ऊ लेखिरहन्छ, कहिले गाइरहन्छ, कहिले कराइरहन्छ, काम गरिरहन्छ, सबै थोकबाट चाहिँ धरानलाई कसरी बनाउने भनेर म चाहिँ लागिरहने। केही साथीहरू चाहिँ हर्क साम्पाङलाई कसरी चाहिँ असफल भनेर फेरि लागिरहने, छक्क पर्छु म। तर दुई तिन पाइला चाहिँ मै अगाडि छु, पछाडि आएको आएकै छ, म अगाडि गएको गएकै है। अब एउटा राम्रो कुरा फेरि आएको छ यहाँ, धरानको सीमा कति हो भन्ने कुरा हाम्रो यकिन गर्नु जरुरी छ है। म सात सिमानामा पनि ध्यान राख्ने मान्छे। त्यसो भएको कारणले गर्दाखेरि प्राविधिक हिसाबले पानीपियासम्म, पानीपियादेखि उता तराराबाट आउँदाखेरि पानीपियादेखि देब्रेपट्टि चाहिँ होइन धरान पर्दो रहेछ, दाहिनेपट्टि तरारा पर्दो रहेछ, ए इटरी पर्दो रहेछ। र दाहिनेपट्टि उताबाट आउँदाखेरि दाहिनेपट्टिको भाग चाहिँ सेउतीसम्म इटरी रहेछ, तर पानीपियादेखि देब्रेपट्टिको भाग चाहिँ धरान रहेछ भनेर हामीले तल तपाईँको चाहिँ सीमा एउटा बोर्ड धेरै पछाडि है, त्यो पनि थुप्रै थुप्रै हाम्रो चरणमा छलफलहरू भएर मैले हिजो लगाउनु लागेको इटरीको युवा समूह एउटा झन्डा, एक तारे झन्डा बोकेको साथीहरूलाई त म त्यो पार्टी कुन हो, कुन पार्टीको चिन्दिनँ, उहाँहरूले चाहिँ हटाइदिनु भएछ हिजो। यो पनि मैले अलिकति बोल्न चाहेँ, उहाँहरूले त्यसो नगर्नु पर्थ्यो है। हामीलाई भन्दा हुन्थ्यो, हामी आफैले पनि गर्न सक्थ्यौँ, हटाइदिनु भएछ। कुनै पार्टीको मान्छेले चाहिँ त्यसरी चाहिँ नगरपालिकाले लगाएको सिमाना हटाउनु हुँदैन, केही छैन, हामी त्यसलाई पनि सहजीकरण गर्नेछौँ। यो एउटा हट न्युज चाहिँ त्यो छ है। र सबैजनालाई हार्दिक धन्यवाद छ। काम गर्न जानु होला है। र सबैजनालाई म चाहिँ यहाँ training centre, Everest training centre, Mount Everest होइन, माउन्ट एभरेस्ट ट्रेनिङ सेन्टरका सञ्चालकज्यूहरूलाई वान्स अगेन thanks भन्न चाहन्छु र सम्पूर्ण सहयोगदाताहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र हामीसँग नियमित रूपमा श्रममा यतिका दिनसम्म खटिरहनु हुने, 11-12 महिनादेखि खटिराख्नुहुने श्रमदाता पनि हुनुहुन्छ। सबैजनालाई हृदयदेखि धन्यवाद दिँदै आजको भनाइ यहीँ राख्दछु। आजको सन्देश यति होला। धन्यवाद। नमस्ते।
दर्शक महानुभाव, यतिखेर माउन्ट एभरेस्ट ट्रेनिङ सेन्टरबाट पनि धेरैजनाको सहभागिता हामी देखिरहेका छौँ र यो श्रमदानमा जानको लागि उहाँहरू यसरी ट्रेनिङ सेन्टरबाट यो भिरपाखामा सहजीकरण गर्नका लागि चाहिँ यतिखेर युवाको जोस बोकेर चाहिँ उहाँहरू यतिखेर आउनुभएको छ र साथसाथै उहाँको इन्स्ट्रक्टरहरू पनि यहाँ उपस्थित हुनुभएको छ भने यसरी निरन्तर रूपमा श्रम सहभागिता हुने क्रम जारी रहेको छ र यसरी यो श्रम अभियानलाई निरन्तर रूपमा लागेर चाहिँ एकैजुट बनेर चाहिँ उहाँहरू काम गरिरहनु भएको छ। र यसरी यहाँ चाहिँ मेयर साहबसँग चाहिँ एउटा फोटो खिच्ने सेसन पनि भइरहेको छ र यसरी यहाँ मेयर साहबले फोटो खिचौँ भनेर चाहिँ फोटो खिच्ने काम भइरहेको छ।
बाँसुरी बजाउन आउँछ
ए अँ छ, एउटा बाँसुरी बजाउने छ, बजाउनु त।
कसलाई आउँछ?
आज जङ्गल थर्किने भयो बाँसुरीले।
एउटा धुन त
फोटो पनि खिचाउनुहोस् है दाजु।
दर्शक महानुभाव, यतिखेर हामी देखिरहेका छौँ बृहत रूपमा माउन्ट एभरेस्ट ट्रेनिङ सेन्टरबाट चाहिँ एकदमै बृहत रूपमा सहभागिता भएर उहाँहरू सहभागी भएर चाहिँ यो श्रमदान स्थलमा जानको लागि आउनुभएको छ। र यसरी मेयर साहबले पनि यहाँ उहाँहरूसँग फोटो खिच्नको लागि चाहिँ यहाँ अगाडि बढिरहनु भएको छ।
ल
र उहाँहरू चाहिँ आज माथि श्रमदान भएको स्थलमा चाहिँ यो भिरपाखामा चाहिँ आफ्नो ट्रेनिङ सेन्टरबाट चाहिँ यसरी लागि परेर चाहिँ उहाँहरू जाँदै हुनुहुन्छ।
यो कालो हो, यो खै त खिचेन त।
हाम्रो अब मैले एउटा अनुरोध गरेँ हौ, हाम्रो विमान साहब बाँसुरी बजाउनु होला भनेर। मलाई बाँसुरी साह्रै मन पर्छ।
खासै अब जान्ने मान्छे चाहिँ होइन कि होइन, सिकारु पर्यो, गल्ती भएछ चाहिँ माफ पाउँ है। धन्यवाद हजुर।
कस्तो थियो? खतरा बजाउनु हुँदो रहेछ।
होइन, यसो सिक्दैछु, भरे जङ्गलमा भाइहरूलाई यसो सुनाउनु पर्नेछ।
दर्शक महानुभाव, यो श्रम अभियानको आजको सुरुवात चाहिँ मुरली बाँसुरी बजाएर भएको छ र सकारात्मक ऊर्जाको साथमा आज यो निरन्तर रूपमा लागि परेर चाहिँ यो श्रम अभियान अगाडि बढिरहेको जानकारी हजुरहरूलाई गराउन चाहन्छु।
हुन्छ, म हामी मिलाउँछौँ, हामी मिलाउँछौँ।
ए त्यसो भए त खिच्यो।